Hello guys, welcome to my new video, new vlog है त। धेरै पछि भ्लग बनाएको छु मैले, हेरिदिनु होला होइन। अनि धेरै ग्याप भएको थियो भनौँ न, कति भएको थियो मैले भ्लग नबनाएको पनि। अनि अब यस्तै हो, मौसम एकदम खराब भइरहेछ। अस्ति धेरै गर्मी थियो होइन, कहीँ जान नि पाइएन, घर अफिस घर अफिस त्यस्तै भइरहेछ। अनि फेरि गर्मी भएपछि फेरि अत्याधिक पानी पऱ्यो 2-3 दिन, यत्रो धेरै क्षति पनि भएको छ त्यसमा होइन। अब के गर्नु, प्रकृतिलाई हामीले रोक्न सकिँदैन। यही कारणले मैले पनि भ्लग बनाउन पाएको थिइनँ। आज चाहिँ अफिसमै छु अनि अफिसको सानो कामले गर्दाखेरि चाहिँ अलिकति जानकारीमूलक पनि छ, त्यो भएर हेरिदिनु होला भ्लग है, भिडियो। अनि अहिले चाहिँ म अफिसमा छु, काम सकेर नयाँ सिस्टम अनुसार चाहिँ अहिले हामी ठ्याक्कै बिराटनगर जान खोज्दैछौँ होइन, किनभने अफिसको एउटा सामान लिनुपर्ने छ, त्यहाँ चाहिँ कुरियरमा आएको छ। अनि हाम्रो एकजना सर हुनुहुन्छ इटहरीमा, अनि उहाँ सर र म जान्छौँ। म चाहिँ अहिले बलिया चोकमा छु मेरो अफिसमा। अब यहाँबाट इटहरी जानुपर्ने हुन्छ, अनि इटहरीबाट चाहिँ सरसँग भेटाएर अनि म बिराटनगर जानुपर्ने हुन्छ है त गाइज, ल सामान लिन। अब यस्तै छ, दसैँ आउन लागेको छ, तपाईँहरूलाई थाहा होला होइन, दसैँको माहौल छ। अनि एडभान्समा सबैजनालाई नेपालीहरूलाई मेरो तर्फबाट ह्याप्पी दसैँ होइन। अनि राम्ररी मनाउनु होला, इन्जोय गर्नु होला। अनि त्यस्तै छ। अब धेरै पछि भ्लग आएको छ, हेरिदिनु होला। 1000 सब्सक्राइब पुर्याउने चाहिँ मेरो पनि धोको छ, अनि सब्सक्राइब गरिदिनु होला होइन, लाइक सेयर गरिदिनु होला। अब अहिले चाहिँ म यहाँबाट जान्छु, निस्किन्छु है त गाइज, ल इटहरी। गाइज अहिले चाहिँ म इटहरी पनि आइसकेँ। त्यही हो, अघि भने जस्तो यहाँनिर सरसँग भेटघाट हुन्छ है, अनि हामी बिराटनगर जान्छौँ सामान लिनको लागि। त्यही हो, अफिसको सानो कामले जाँदैछु म चाहिँ। धेरै भएको थियो भ्लग नआएको पनि होइन, हेर्नु होला। अब म यहाँ सरसँग भेट्छु। अहिले चाहिँ म यहाँ सरसँग पनि भेट भइसक्यो होइन। अब यहाँबाट चाहिँ म बिराटनगर जानुपर्ने हुन्छ हाम्रो आइरिस स्क्यान मेसिन लिनका लागि। अब त्यो मेसिन चाहिँ अब त्यही हो, अफिसकै कामको लागि हो होइन। अब हेर्दै गर्नु होला के कसो हुन्छ, नयाँ अपडेटहरू म दिइहाल्छु भरेसम्ममा होइन। त्यही हो, अब सरसँग भेट भइसक्यो, अब जाने है त गाइज। ल हेलो सर, के हो, धेरै पछि भेट भयो त हाम्रो त।
धेरै पछि भयो नि।
ल
त्यही पनि आइरिसले भेट गरायो।
आइरिसले भेट गरायो। यो ओभरलोड भएर ट्राफिकले उयो गर्दैछ, मान्छे हेर्नु न के साह्रो यस्तो कसरी जाने।
कहाँबाट आएको छ?
कोही
के गरेर
मान्छे धेरै क्या उभिएर पनि नटी नटी लागेको छ कि, अनि त्यहाँ ओभरलोड भएर ट्राफिकले कारवाही गर्दैछ क्या।
ए सिट मात्रै लान आँटेको। ठिक गर्यो, ठिक।
हो नि त, अब यस्तो बेलामा होइन।
कहाँबाट यस्तोमा अनि अर्को गाडी पाउँदैन र? अनि कहाँबाट आएको?
यसैमा जाने र हाम्रो नजाउँ ल यस्तो भिडमा त, म त फेरि गाह्रो हुन्छ यार।
होइन होइन, यस्तोमा कहाँ जाने? के छ अनि?
ल अहिले चाहिँ यहाँ सरसँग पनि भेट भयो। अब चाहिँ हामी यहाँनिर गाडीमा जान्छौँ होइन। आज चाहिँ बाइकमा जाँदैन किनभने दुई भाइ छौँ, सामानहरू पनि ल्याउनु पर्नेछ। अनि त्यही हो। ह्याप्पी दसैँ। जाउँ होइन सर, अब गाडीको अलिक राम्रो गाडीमा जाउँ ल। बल्ल बल्ल अहिले चाहिँ यहाँ अटो भेटियो। ए अटो के अरे यो म्याजिक गाडी त के साह्रो प्याक आज बसहरू त। अब चाहिँ हामी यहाँबाट बिराटनगर लाग्यो। ल भर्खर हामी चाहिँ अहिले दुबी बजार आइपुग्यो। अब कतिखेर पुगिन्छ, अझै आधी घन्टा लाग्छ होला। ल गाइज, हामी चाहिँ म्याजिकबाट ओर्लिएर अहिले सर र म चाहिँ ट्याक्क अटोमा पनि चढिसक्यौँ। अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ होइन सर। अब हाम्रो सामान के छ, अफिसको सामान लिएर जानुपर्ने हुन्छ। मलाई त सजिलै भयो, अगाडि बसेको थिएँ मजा।
तपाईँहरूको के सामान आएको छ?
अनि के भन्छ,
सामान लिन जानुभएको? आइसक्यो सामान?
सामान आइसक्यो,
सफारीले पनि साह्रै महँगो लिँदो रहेछ यो एयरपोर्ट रोडमा।
होइन, फेरि लिएरै आउनु क्या उताबाट।
पब्लिकमा त्यति साह्रो हिँडिएको छैन सफारी सफारीमा। अनि दामी छ यता, गाइडमा देखाउँछु ल।
के आएको छ?
ए बुद्धमा हो,
बुद्धमा।
बुद्धमा हो भने त यहाँ सेपासी हुन्छ। बुद्धमा हो।
बुद्धको सामान कहाँ आउँछ?
त्यहाँ दिनभरि वेटिङ गर्छ अहिले।
यहीँ भयो भने राम्रो, हामीलाई सजिलो। गाइज अहिले चाहिँ हामी यहाँ बुद्ध एयरपोर्ट काउन्टरमा आएको छौँ, भिडियो बनाउन दिन्छ मिल्दैन।
हामी एयरपोर्ट प्रवेश गऱ्यौँ है,
अहिले चाहिँ हामी एयरपोर्ट प्रवेश गऱ्यौँ होइन। त्यो माथिल्लो काउन्टरमा चाहिँ हाम्रो सामान आएको रहेन रहेछ। अब यहाँ चाहिँ एयरपोर्टभित्रै
होइन? त्यहाँबाट कन्फर्म चाहिँ भयो, सामान चाहिँ हिजो बेलुका आइसकेको रहेछ भन्ने कुरो थाहा भयो होइन।
कन्फर्म भयो। त्यही भएर अब हामी यहाँ आएको छौँ फेरि हामी इटहरी फर्किहाल्ने गाइज। अब अफिसको बारेमा पनि केही म भन्छु, भरे जानकारी दिन्छु, यसो हेर्नु होला, भिडियो पुरै हेरिदिनु होला।
यो चाहिँ के बनाउँदो रहेछ?
यो खै बनाउँदै रहेछ ठुलो।
यहाँ त्यसो भने म यहाँ सर लगेर आउँछु ल।
ए हो, ल ल ल ल ल आइहाल्छ।
तपाईँले खै सहयोग चाहिन्छ भने मलाई बोलाउनु।
ल ल ल, सहयोग त के चाहिन्छ र 3 केजीको सामानलाई आएको छ भने त। ल यहीँ है गाइस सामान आउने चाहिँ। ल गाइज अहिले चाहिँ हामी यहाँ बिराटनगर एयरपोर्टमा छौँ। सरले चाहिँ सामान वेट गरिराख्नु भएको छ त्यहाँ बिल देखाएर। यहाँनिर देख्न सक्नुहुन्छ खतरा बनिँदै रहेछ है गाइज। के बनिने हो यो, हेट्ट हेर्नु त। आमामामा यस्तो त्यही हो गाइज। अब यहाँनिर चाहिँ यस्तो छ। ल अब यहाँबाट चाहिँ सामान लिने हामी, अनि यहाँबाट चट्ट सामान भएपछि फेरि हामी ब्याक टु इटहरी है त गाइज। ल ओके, अब बाटोमै भेटौँला। ल हाम्रो सामान चाहिँ गाइज आइसक्यो, यही हो, धेरै ठुलो पनि छैन होइन, दुईवटा छ यहाँ चाहिँ। अब फेरि हामी ब्याक टु इटहरी होइन।
तर फेरि दाम चाहिँ फेरि महँगो छ फेरि।
अबै दाम त महँगो, यो दुईवटा गरेर कति,
5 लाख, 5 लाख छ, 5 लाख छ
अहिले कार्गो पनि महँगो गरेछ नि त, रेट बढाएको।
दुईवटा गरेर 5 लाखको सामान छ नि यहाँ। आए ल अब जाउँ फेरि।
अहिले कार्गो पनि रेट बढाएको छ।
ल अब चाहिँ सामान रिसिभ भइसक्यो। अब यहाँबाट फेरि हामी हाइवे निस्किन्छौँ, हाइवे निस्केर फेरि बसमा हामी ब्याक टु इटहरी। ल हाम्रो सामान चाहिँ यहाँ छ गाइज। हामी अहिले बसमा चढ्यौँ होइन, ल
इन्डिया त्यहाँ।
बसमा चढ्यौँ। अब एकैचोटि अफिस पुगेर भेटौँला। गाइज फाइनल्ली म चाहिँ अहिले ठ्याक्कै अफिस पनि आइसकेँ है। अघि देखिहाल्नुभयो होला गाडीमा आएको थियौँ हामी। गाडीमा चाहिँ मैले खासै भिडियो बनाइनँ, एकदम गर्मी थियो होइन, घाम लागेर पुरै। अनि फेरि इटहरीमा आएर इटहरीबाट सफारीमा आएको यहाँ चाहिँ, यो किनभने लोकल यहाँ नजिकै चाहिँ गाडीले रोक्दैन है। त्यही हो गाइस, हामी चाहिँ अफिसको सामान लिन गएको थियौँ सर र म। सर चाहिँ इटहरीमै ओर्लिनु भयो किनभने उहाँको अफिस चाहिँ इटहरीमै छ। अनि हाम्रो चाहिँ यहाँनिर बलिया चोकमा छ है त अफिस चाहिँ। अनि मैले के सामान ल्याएँ भन्दाखेरि म देखाउँछु है त तपाईँहरूलाई। ल यो चाहिँ चट्टसँगले मैले अनबक्सिङ गर्दैछु होइन, यो के होला हेर्नु है त गाइस। ल अनि अफिस चाहिँ यहाँ छ, यो चट्टसँगले के हो यो चाहिँ। ल यो चाहिँ रहेछ आइरिस मेसिन टक्कसँगले। ल यो चाहिँ आइरिस मेसिन है त गाइस। ल यस्तो रहेछ यहाँ चाहिँ होइन, यो कसरी सेट गर्ने हो यो सिस्टम होला। अनि यसमा अरू छ, ल यसमा वायरहरू छ। अनि यसमा चाहिँ यो के छ, यो पावर केबल पनि रहेछ। अनि यो आइसीहरू रहेछ। ल यो सबै सामानहरू चाहिँ यहाँ छ। यो जोड्ने कसरी हो अब यो चाहिँ मलाई अहिले आइडिया छैन। अनि यो जोडेर चट्टसँगले ल देखिहाल्नुभयो होला होइन, यो चाहिँ आइरिस स्क्यानर मेसिन हो होइन। अनि यहाँ चाहिँ अहिले हाम्रो चाहिँ अफिस भनेको चाहिँ यो वैदेशिक रोजगारमा जानभन्दा अगाडि 2 दिन अनिवार्य रूपमा गर्नुपर्ने अभिमुखीकरण तालिमको लागि चाहिँ यो आइरिस मेसिन होइन। अनि हाम्रो अफिस चाहिँ बलियामा छ, आउनु होला। जो कोही पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने चाहिँ 2 दिन चाहिँ ओरिएन्टेसन अभिमुखीकरण तालिम लिएरै जानुपर्ने हुन्छ। अनि त्यो तालिम लिनका लागि चाहिँ यहाँ आउनुपर्ने हुन्छ है त, अनिवार्य क्लास लिनै पर्ने हुन्छ, नत्र चाहिँ तपाईँहरू चाहिँ विदेश जान पाउनु हुँदैन। त्यो भएको कारणले अब कन्ट्याक्ट नम्बर चाहिँ मेरो यहीँ भिडियोकै बायोमा चाहिँ लिङ्कमा छ अथवा बायोमा छ होइन, हेरेर आउनु होला। अनि नत्र भने मलाई पर्सनली कन्ट्याक्ट गरेर नै आउन सक्नुहुन्छ होइन। त्यही हो। अनि अब धेरै पछि भिडियो भ्लग बनाएको थिइनँ होइन, भ्लग चाहिँ किन नबनाएको भने अब यस्तै हो, एकदम अत्याधिक गर्मी हुने, अत्याधिक धेरै पानी परिआएछ नि त आजकलको मौसम, अनि त्यसले गर्दा कहीँ जान पनि पाएको छैन, अफिस घर अफिस घर, त्यस्तो भ्लग बनाउने खालको कन्टेन्ट केही छैन। अनि त्यही एउटा भिडियो चाहिँ मैले बनाइहालेँ आज चाहिँ होइन, थोरै बिराटनगर पनि गएँ आएँ होइन, अफिसको कामहरू सामान्य यस्तै यस्तै थियो। त्यही हो, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को भिडियोमा भेट हुन्छ, त्यतिन्जेलसम्म चाहिँ यो भिडियोलाई लाइक सेयर सब्सक्राइब, अन्य भिडियोहरू पनि छन् हेरेर इन्जोय गर्नुहोला। अनि सब्सक्राइब चाहिँ गर्नुहोला गाइज, 1000 सब्सक्राइब नपुगेर तनाव भइरहेछ मलाई होइन, माया गरिदिनु होला होइन, त्यही त हो नि होइन। त्यही हो, see you next video, bye bye guys.